नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। कुनै पनि मुलुकको विदेश नीति, छिमेक नीति र सुरक्षा नीति अत्यन्तै संवेदनशील मानिन्छ। राजनीति जतिसुकै अस्थिर अनि परिवर्तनशील भए पनि कुनै पनि मुलुकको विदेश नीति स्थायी अनि प्रष्ट हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता छ। तर यसलाई आजसम्म नेपालले अनुसरण गर्न सकेको छैन। मुलुकको प्रतिनिधित्व गर्दै विभिन्न मुलुकमा खटिने राजदूतका लागि दौडधुप मोलतोल गर्ने परम्परा संस्थागत बन्दा राजदूत बनेका, राजदूतका लागि सिफारिस भएका अनि सुनवाई सामना गर्ने क्रममा फेल भएका पात्र र प्रवृत्तिहरू पद र पैसाको प्रस्तावमा त्यो सम्भावना नजिक पुगे भन्ने आलोचना हुँदै आएको छ। आजसम्म न राजदूतको योग्यता न राजदूतको सफलता र असफलताको सूक्ष्म विश्लेषण भएको छ। तैपनि सरकारले अहिले राजदूत बन्नका लागि चाहिने न्यूनतम योग्यता निर्धारण गरेर नयाँ सिराबाट राजदूत सिफारिस, सुनवाई तथा नियुक्तिको प्रक्रिया सुरु गरेको छ। यति मात्र होइन, सम्भवतः पहिलो पटक सरकारले कस्तो व्यक्तिलाई के आधारमा राजदूत बनाउने र अहिलेसम्म राजदूतहरूबाट भएका गल्ती कमजोरीहरू कसरी सच्याउने भन्ने बारे समेत विज्ञहरूसँग सामान्य छलफल सुरु गरेको छ। यो प्रक्रिया संसदीय सुनवाई समितिले पनि सुरु गरेको छ। मुलुकको सार्वभौम सत्ता, अखण्डता, सुरक्षा र छविमा प्रत्यक्ष सरोकार राख्ने राजदूतहरूको सिफारिस, सुनवाई तथा सफलता असफलताका विषयमा पहिलो पटक सङ्घीय संसद अन्तर्गतको संसदीय सुनवाई विशेष समितिले बौद्धिक छलफल थालेको छ। सरकारले पहिलो चरणमा भारतसहित 4 देशका लागि प्रस्तावित राजदूतको सुनवाई मङ्सिर 23 गते गर्ने तयारीकै बीचमा समितिले शुक्रबार विज्ञहरूसँग सामूहिक छलफल गरेको हो। संसदीय सुनवाई विशेष समितिको बुधबार बसेको बैठकले प्रस्तावित राजदूतलाई सुनवाईका लागि बोलाइसकेको छ। त्यसअघि शुक्रबार उजुरीकर्ताहरूसँग समेत छलफल गरेको समितिले सुनवाई प्रक्रिया थप प्रभावकारी बनाउने विषयमा शुक्रबार नै विज्ञहरूलाई छलफल र सुझावका लागि बोलाएको थियो। सरकारले भारतका लागि राजदूतमा नीलाम्बर आचार्य, मलेसियाका लागि उदयराज पाण्डे, युएईका लागि कृष्ण ढकाल र इजरायलका लागि अन्जान साक्यलाई राजदूतका रूपमा सिफारिस गरिसकेको छ। सरकारको सिफारिसपछि सङ्घीय संसद संसदीय सुनवाई समितिले उजुरी आह्वान गरेकोमा 4 जना विरुद्ध जम्मा एउटा मात्रै उजुरी परेको छ। अर्थात् तुलनात्मक रूपमा यसअघि सिफारिस गरिएका भन्दा यसपटक सिफारिस गरिएका राजदूतहरू कम विवादित देखिएका छन्। समितिका सभापति लक्ष्मणलाल कर्णका अनुसार कुनै व्यक्ति उप आक्षेपमा केन्द्रित नभई सतीश राज मैनालीले राजदूत नियुक्तिको समग्र विषयमा केन्द्रित रहेर उजुरी हालेका हुन्। समितिले राजदूत नियुक्तिका सन्दर्भमा आएको सुझावका आधारमा विगतदेखि वर्तमानसम्मको अवस्था समीक्षा गर्न उजुरीकर्ता अनि परराष्ट्रविदहरूसँग एकै दिन छलफल गरेको समितिका सदस्यहरूले स्पष्ट पारेका छन्।
हाम्रो राष्ट्रिय हित भनेको के हो, त्यसलाई हामीले कसरी एक्जिक्युट गर्न चाहन्छौँ भन्ने कुरामा सरकार स्पष्ट हुनुपर्छ। सरकारले त्यो निर्देशन स्पष्ट दिएर पठाएको राजदूतले तदनुकूल आफूले क्षमताले भ्याएसम्म काम गर्नुपर्ने कुरा हो। अब यसमा अघि नै पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, हाम्रो आर्थिक कूटनीति महत्त्वपूर्ण रूपमा हामीले अगाडि सार्नुपर्ने विषय भएको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा कूटनीतिक सम्बन्धलाई गाइड गर्ने अन्तर्राष्ट्रिय कानुन पनि छ। हामीले राजदूत नियुक्त गरेर पठाउने मान्छेहरूले जान्नै पर्ने केही सामान्य अन्तर्राष्ट्रिय कानुनका विषयहरू पनि छन्, कूटनीतिक कानुनका विषय पनि छन्, डिप्लोमेटिक ल भनेर भनिन्छ। त्यस विषयमा हामी त्यति साह्रो ध्यान दिए जस्तो लाग्दैन। त्यही कारणले गर्दाखेरि पनि कतिपय अवसरमा हाम्रा यहाँबाट जाने राजदूतहरू अप्ठ्यारोमा पर्नुभएको पनि सुनिन्छ। त्यसैले सर्वोपरि कुरा नेसनल इन्ट्रेस्ट हो, त्यसलाई एक्जिक्युट गर्ने क्रममा हामी शिष्टाचारको एउटा पक्ष हुन्छ। अघि हाम्रो पूर्ववक्ता साथी एम्बासडर प्रसाईले पनि भन्नुभयो, हामी जस्तो सानो मुलुकको लागि महत्त्वपूर्ण पक्ष भनेको त्यो एक्जिक्युट गर्ने क्रममा ध्यान दिनुपर्ने विषयमा उहाँले बोलिसक्नु भएको हुनाले म नजाउँ त्यसमा।
शिष्टाचारका कतिपय कुराहरू हुन्छन् जसको लागि हामीले पठाउने राजदूतहरूमा सामान्य जानकारी हुनुपर्ने हुन्छ। त्यस्तै डिप्लोमेटिक ल र डिप्लोमेटिक नर्म्सका कुराहरू, Vienna Convention on Diplomatic Relations 1961 भन्ने छ, जसले अन्तर्राष्ट्रिय क्षेत्रमा कूटनीतिक सम्बन्धका सम्पूर्ण पक्षलाई समेटेर एक्जिक्युट गर्छ। त्यो त्यसको दायराभन्दा बाहिर गयौँ भने हामीलाई कतिपय अवस्थामा समस्या पर्न नै सक्छ।
सुनवाई समितिमा परेको उजुरीमा राजदूतहरूको उमेर, दलीय भागबण्डाको प्रवृत्ति, परराष्ट्रको चेन अफ कमान्ड, पदावधि जस्ता विषय उठाइएको छ। यही सुझाव अध्ययन गरेपछि संसदीय सुनवाई विशेष समितिले राजदूत नियुक्तिका समग्र विषयका सन्दर्भमा अनुभवी राजदूतहरूसँग छलफल गर्ने परम्परा सुरु गरेको हो। यो बीचमा सरकारले पहिलो पटक राजदूत नियुक्तिका आधार र योग्यता समेत निर्धारण गरिसकेको छ। तर पनि थप आधार के कस्ता हुन सक्छन्, यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा अनुभवी राजदूतहरूले समितिमा आफ्नो अनुभव सुनाएका छन्।
अब राजनीतिक सम्बन्धहरू कस्तो छ, त्यो सम्बन्धलाई हामीले जहिले पनि अगाडि बढाउने र उनीहरूको भनौँ अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी कहाँ कहाँ साझेदारी गरेको छौँ त्यस्ता कुराहरूलाई हाइलाइट गर्ने र राजनीतिक समझदारी बढाउने, राजनीतिक रूपमा उच्च स्तरीय भिजिटहरू गराउने, त्यो पनि राजदूतको दायित्वभित्र पर्छ। र अर्को महत्त्वपूर्ण कुरा त्यहाँ बसेका नेपालीहरूको हेरचाह र सुरक्षाहरू पनि पर्छ। जस्तो अहिले हाम्रो स्पेसल्ली कतिपय देशहरूमा, मिडल इस्ट कन्ट्रीहरूमा, मलेसिया जस्तो कन्ट्रीहरूमा, इजरायलमै पनि के छ भनेदेखि नेपाली दिदीबहिनी दाजुभाइहरू काम गरिरहनु भएको छ र उहाँहरूको सुरक्षा हितको लागि उनीहरूलाई अन्याय भएको छ कि त्यो छ भनेदेखि हामीले त्यो किसिमको अन्यायबाट मुक्ति दिलाउनको लागि उनीहरूले पाउनुपर्ने कुरा पाउनको लागि ज्याला पाइरहेको छैनन् कि समस्या भइरहेछ कि त्यो कुराहरू हेर्नुपर्ने पनि एउटा प्रमुख दायित्व हो। र अर्को महत्त्वपूर्ण कुरा यो मैले सुरुमै भन्नुपर्ने कुरा यो चाहिँ के हो भने राजदूत भएर जाने व्यक्तिले आफ्नो देश र त्यो देशको बारेमा राम्रो जानकारी हुनुपर्छ। आफ्नो देश बडो जरुरी छ। हामीले आफ्नो देशको जानकारी भइरहेछ भन्ने हामीले सोचेका हुन्छौँ, कतिपय कुराको जानकारी हुँदैन हामीलाई। हामीले आफ्नो देशको राम्रो कुरा के प्रेजेन्ट गर्ने बाहिरपट्टि लगेर, आफ्नो देशको राम्रो के छ, आफ्नो देशको सिस्टमको बारेमा सिस्टम पनि जानकारी हुनु पर्यो। कुरा गर्दाखेरि के विषयमा कुरा गर्ने त अर्को देशको राजदूतले कुरा गर्छ, त्यहाँको मिनिस्ट्रीको मान्छेहरूले, पोलिटिसियनले कुरा गर्छन्, गर्दाखेरि आफ्नो देशको सिस्टमको बारेमा पनि जानकारी हुनुपर्छ। हाम्रो यो प्रगति, जस्तो नेपालकै कुरा गरौँ, अहिले हाम्रो यत्रो वर्ष पछाडि नयाँ प्रगतिहरू भएको छ, अब नयाँ क्षितिजहरू खुलेको छ, नयाँ ढोकाहरू खुलेको छ, हामी यसरी अहिले एउटा स्थायित्व प्राप्त गरेको छौँ भन्ने कुरोलाई राम्ररी सम्झाउन सक्नु पर्यो। त्यो पनि अब त्यसले गर्दा तपाईँहरूको इन्भेस्टमेन्ट यहाँ आउँदाखेरि welcome छ, तपाईँहरूको इन्भेस्टमेन्टको सुरक्षा हुन्छ, ट्रेड गर्न सक्नुहुन्छ। टुरिज्मको लागि हामी जहिले पनि सुरक्षित गन्तव्य थियौँ, अहिले हामी सुरक्षित गन्तव्य छौँ भन्ने कुरो आफ्नो देशको बारेमा राम्रो थाहा हुनु पर्यो र त्यो देशको बारेमा पनि थाहा हुनु पर्यो। थाहा हुनुको लागि केही छैन, अध्ययन गर्दाखेरि अलिकति अल्छी गर्नु हुँदैन, अध्ययन गर्दाखेरि थाहा भइहाल्छ त्यो देशको बारेमा, त्यो देशको इतिहास, संस्कृति, साहित्यको थाहा भयो भने कहिलेकाहीँ पार्टीहरूमा अथवा कहिलेकाहीँ भेट्दाखेरि गफ गर्ने विषय नै त्यही हुन्छ।
राजदूत नियुक्तिको मापदण्डका सन्दर्भमा भएको छलफलमा पुष्कर मानसिंह राजभण्डारी, डाक्टर रामभक्त पीभी ठाकुर, प्रहलाद कुमार प्रसाई, डाक्टर निरञ्जन मानसिंह तथा प्रहलाद पाण्डे लगायतका पूर्व राजदूत सहभागी थिए। लगत्तै समितिले शुक्रबार दिउँसो नै उजुरीकर्तासँग पनि छलफल गर्यो। राजदूत नियुक्ति प्रक्रियाका सन्दर्भमा समितिले उजुरी आह्वान गरेपछि परेको उजुरीमा पनि राजदूत नियुक्ति, मर्यादा आदिकै विषय उठाइएको छ। संसदीय सुनवाई विशेष समितिले सरकारले सिफारिस गरेका राजदूतको योग्यता, क्षमता र कार्ययोजनाबारे सुनवाई गरेपछि सिफारिस अनुमोदन गर्ने कि नगर्ने निर्णय लिने संवैधानिक व्यवस्था छ। राजदूतले राष्ट्रको मर्यादा समेत राख्नुपर्ने भएकाले राजदूतको आवश्यक योग्यता र क्षमताका विषयमा अनुभवी पूर्व राजदूतसँग पनि छलफल गर्ने परम्परा थालेको समितिमा सरकारले सिफारिस गरेका 4 राजदूतको उमेर हदमाथि समेत प्रश्न उठेको छ। राजदूत नियुक्तिका लागि कम्तीमा 45 वर्ष पूरा गरी 65 वर्ष ननागेको हुनुपर्नेमा अन्यथा भएको उजुरीमा उल्लेख छ। यही विषयमा समितिले छलफल गर्यो। यही बीचमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पामाथि लागेको मानव तस्करी सम्बन्धी आरोपको विषयमा समेत छानबिन गर्न माग गरेको छ। गएको साता एक टेलिभिजन कार्यक्रममा शेर्पाका यसअघिका निजी सहयोगी तथा चालक ओन्छु शेर्पाले राजदूत शेर्पामाथि मानव तस्करीमा संलग्न भएको गम्भीर आरोप लगाएका थिए। आरोप गम्भीर प्रकृतिको भए पनि सरकारले शेर्पालाई एक सातादेखि छानबिनको दायरामा नल्याएको भन्दै दबाब परिराखेकै बेला संसदीय समितिले भने नियुक्ति प्रक्रिया नै केही कसिलो र मर्यादित बनाउन चाहेको संकेत गरेको छ।
मानव तस्करीमा संलग्न रहेको प्रमाणसहित आफ्नै चालकले सार्वजनिक सञ्चार माध्यम मार्फत तथ्य बाहिर ल्याएपछि राजदूत शेर्पा तनावमा परेकी छन्। राजदूत शेर्पाले काठमाडौँमा बस्ने आफ्ना श्रीमान नवाङ सोनाम शेर्पा मार्फत विभिन्न कागजपत्र बनाउने गरेको र राजदूत पदको गरिमा दाउमा राखेर नक्कली कागजपत्र बनाई मानव तस्करी गर्ने गरेको आरोप लागेपछि शेर्पालाई पदबाट बर्खास्त गरी कारबाही गर्न सामाजिक सञ्जालमा समेत माग उठिराखेको छ। यो सिङ्गो मुलुकको कूटनीतिक छविसँग प्रत्यक्ष सरोकार राख्ने विषय पनि हो। कूटनीतिक मामलाका जानकारहरू भन्छन्, राजदूत कुनै पनि व्यक्तिको व्यक्तिगत जागिर होइन। यो पद र जिम्मेवारीसँग सिङ्गो राष्ट्र अनि राष्ट्रिय छवि जोडिएको हुन्छ। यति गम्भीर र संवेदनशील पद सुम्पने सन्दर्भमा प्रतिनिधित्व गर्ने र गराउने दुवै जिम्मेवार बन्नुपर्छ। कूटनैतिक क्षेत्रसँग पूर्णतः असम्बन्धित व्यक्तिलाई राजनीतिक स्वार्थ र प्रलोभनको आडमा राजदूत बनाएर पठाउँदाका नकारात्मक दृष्टान्त यसअघि धेरै पटक बाहिर आइसकेका छन्। यस्ता घटनाले देशलाई कूटनीतिक वृत्तमा लज्जित बनाउँदै आएको छ। यस्तै विवाद र राजनीतिक आस्थाका आडमा तत्कालीन सरकारहरूले विश्व प्रधान, माया शर्मा, हमिद अन्सारी, दीपकुमार उपाध्याय लगायतलाई राजदूतबाट फिर्ता बोलाएका थिए अथवा बर्खास्त गरेका थिए भन्ने इतिहास साक्षी छ। यही नजिरबाट पाठ सिक्नुपर्ने दबावमा अहिलेको संसद, समिति र सरकार पनि छ, जुन तथ्य पूर्व राजदूतहरूले समेत स्मरण गराएका छन्। राजदूतहरू कुनै पनि व्यक्तिको व्यक्तिगत जागिर होइन। यो पद र जिम्मेवारीसँग सिङ्गो राष्ट्र अनि राष्ट्रको छवि जोडिएको हुन्छ। यति गम्भीर अनि संवेदनशील पद सुम्पने सन्दर्भमा प्रतिनिधित्व गर्ने र गराउने दुवै जिम्मेवार बन्नुपर्ने अवस्था छ। कूटनीतिक क्षेत्रसँग पूर्णतः असम्बन्धित व्यक्तिलाई राजनीतिक स्वार्थ र लोभको आडमा राजदूत बनाएर पठाउँदाका नकारात्मक दृष्टान्त यसअघि धेरै पटक बाहिर आइसकेका छन्। यस्ता घटनाले देशलाई कूटनीतिक वृत्तमा लज्जित बनाउँदै आएको छ। यस्तै विवाद अनि राजनीतिक आस्थाका आडमा तत्कालीन सरकारहरूले विश्व प्रधान, माया शर्मा, हमिद अन्सारी, दीपकुमार उपाध्याय लगायतलाई फिर्ता बोलाएको नजिर छ अथवा बर्खास्त गरिएको इतिहास छ। यही नजिरबाट पाठ सिक्नुपर्ने दबावमा रहेको संसद, समिति र सरकार के अब राजदूतको गरिमा, महत्त्व अनि भूमिकाका सन्दर्भमा राजनीतिक परिपक्वता देखाउन तयार भएका हुन् त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी सरकारले राजदूत बन्नका लागि शैक्षिक योग्यता तोकेपछि मुलुकको प्रतिनिधित्व गर्दै राजदूत वा कूटनीतिक नियोगको प्रमुख हुने व्यक्तिको न्यूनतम शैक्षिक योग्यता र यो प्रक्रियामा विवेक नपुग्दा यसअघि देखिएका समस्याहरू केलाइरहेका छौँ। किनकि राजदूत देशको प्रतिनिधि हो, उसको काँधमा आफ्नो मुलुकको कूटनीतिक सम्बन्ध बलियो बनाउने दायित्व छ। अझ लाखौं लाख नेपाली श्रमिक रहेका खाडी मुलुक र मलेसिया जस्ता देशमा राजदूत नै त्यहाँ कार्यरत नेपालीको भरपर्दो अभिभावक पनि हो, जसले परदेशमा गाह्रो साह्रो पर्दा गुहार माग्न आउने नेपालीको आवाज सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ। खाडी मुलुक अनि मलेसिया लगायतका मुलुकमा काम गर्ने नेपाली श्रमिकका समस्या अनगिन्ती अवस्थामा छन्। तर पनि गाँस र बास नपाएर अलपत्र परेका नेपाली श्रमिकलाई बीच सडकमा सुरक्षित स्थानमा लैजाने पहलसम्म राजदूतहरूले यो बीचमा नगरेको गुनासो आइराखेको छ। बाटो खर्च नभएर जहाजको टिकट काट्न नसक्ने तर मरेका व्यक्तिको बिमाको रकम खाने राजदूत यी मुलुकमा पुगेको नजिर छ। यस्ता कूटनीतिक प्रतिनिधिले मुलुकको इज्जत गिराइराखेका छन्, श्रमिकको विश्वास गुमाइराखेका छन्। यस्तो नमिठो कोर्सबाट यहाँसम्म आइपुगेको नेपालको कूटनीतिक छवि के अब पनि राजदूतमा सिफारिस हुनका निम्ति रकम लगानी गर्ने परम्पराबाटै चल्छ त? पूर्व राजदूतहरूले संसदीय सुनवाई समितिमा यस्तै पेचिलो प्रश्नसहित केही महत्त्वपूर्ण सुझाव पनि दिएका छन्।
यो राष्ट्रिय हित त सर्वोपरि नै भइहाल्यो, राष्ट्रिय हित नै हो। जतिसुकै जसले जेसुकै व्याख्या गरे पनि राष्ट्रिय हितभन्दा अर्को कुरा चाहिँ नि हुनै सक्दैन। यो फरेन पोलिसीमा चाहिँ राष्ट्रिय हितभन्दा अरू कुरा हुन सक्दैन। र अर्को साथसाथै त्यो क्वालिटी के त, राम्रो डिप्लोमेटको अथवा राम्रो राजदूतको क्वालिटी के भन्दाखेरि मैले आफूले मनन गरेको कुरा के भने एउटा देशप्रेम हुनुपर्ने रहेछ। राजदूतमा पनि देशप्रेम त सबै नेपालीमा देशप्रेम छ, तर राजदूतले चाहिँ नि त्यहाँ विदेशमा बस्दाखेरि आफ्नो देशप्रति माया र आफ्नो देशबाट गएका जुन हाम्रो देशवासीहरू छन् त्यहाँ काम गर्न गएका छन् अथवा कुनै पनि अरू हिसाबले पनि काम गर्न गएका हुन्छन्, कोही कामदारका रूपमा गएका हुन्छन् भने तिनीहरूलाई हामीले कसरी संरक्षण प्रदान गर्ने भन्ने नै चाहिँ नि हाम्रो सर्वोपरि हुन आउँछ। र मेरो 90% काम चाहिँ नि त्यो 7 लाख नेपालीहरूको विभिन्न किसिमको समस्याहरूलाई कसरी समाधान गर्ने भन्नेमै मेरो 4 वर्ष चाहिँ व्यतीत हुनुभयो।
तपाईँको अब्जेक्टिभ यो हो। जस्तो अब यहीँ पनि हाम्रो कमिटीमा आएछ भने अब म फलाना ठाउँमा राजदूत भएँ भनेपछि म इन्डियामा राजदूत भएँ, ए तपाईँ इन्डियामा राजदूत भएपछि तपाईँ के के गर्नुहुन्छ, के के विचार छ भनेपछि त बताउनु पऱ्यो नि उसले के के मनमा छ। त्यो त हाम्रो कमिटीलाई थाहा नै हुन्छ, एसेसमेन्ट गर्छ, इभ्यालुएसन गर्छ। तर हाम्रो परराष्ट्रले चाहिँ एउटा बाकायदा त्यो समस्याहरूले देखेर एउटा एसेसमेन्ट गरिसकेका हुन्छ कि भारतसँग हाम्रो यो अपर्च्युनिटी छ, भारतसँग हाम्रो यी समस्याहरू छन्, अब गएको राजदूतको च्यालेन्ज चाहिँ चुनौती यी हुन् भनेर परराष्ट्रले चाहिँ त्यो एसेसमेन्ट गरिरहेको। त्यो मान्छे हामीबाट जाँदाखेरि नै उसले यो पाउँछ, ल तपाईँको यो 10 काम हो, यो गर्न सक्नुहुन्छ भने तपाईँ राजदूत भएर जानु, सक्नुहुन्न भने अर्कै कुनै काम खोज्नुहोस्। त्यो चाहिँ हामीले डेपुटेसन गर्नलाई पठाएको भनेपछि त्यो फर्स्ट काम त्यो हो, टाचेको कुरा हो। त्यसपछि अब त्यो मान्छे जब जान्छ, उसले त्यो लिएर जान्छ, उसको मानमा चाहिँ त्यो मान्छेमा के क्वालिटी हुनु पऱ्यो भने सकभर त्यो देशको भाषा उसले जानेको हुनुपर्छ। कोही जरुरी छैन। अब जस्तो म पोर्चुगाल गएँ भने त पोर्चुगालको भाषा त आउँदैन, तर सिक्यो भने त राम्रो, एटलिस्ट अङ्ग्रेजीमा त तपाईँ फ्लुएन्ट हुनुहोस्। त्यो भाषा नसिके पनि, चाइनिज भाषा नसिके पनि, तर चाहिँ त्यो भाषा अङ्ग्रेजी भाषामा तपाईँ फ्लुएन्ट हुनुहोस्। त्यो विषयको जानकारी तपाईँलाई त्यो कन्ट्रीको विषयमा राम्रै जानकारी हुनु पर्यो। त्यो कन्ट्रीको समस्या के हो र त्यो कन्ट्रीले के एक्सपेक्ट गरेको छ हामीसँग। जस्तो हामी जान्छौँ, जस्तो भारतमा यदि म राजदूत भएर गएँ भने भारतले चाहिँ ए डाक्टर ठाकुर आइरहेछ, उसले एक्सपेक्ट गरेको हुन्छ मसँग, यो मान्छे आएपछि यसले ट्रेडमा राम्रो गर्ला, इन्भेस्टमेन्टमा राम्रो गर्ला, फरेन मिनिस्ट्रीमा राम्रो गर्ला, इकोनोमिक कोअपरेसनमा राम्रो गर्ला।
हाम्रो वर्किङ सिस्टम कस्तो छ भने कि अब सबै अब अरू मन्त्रालयसँग सम्बन्धित कुरोलाई चाहिँ त्यो मन्त्रालयको ओपिनियन लिनु पर्यो, आफूले त दिनु मिलेन। अनि त्यो पत्र पठाउँदाखेरि त्यो अर्को मन्त्रालयमा अलमल हुँदो रहेछ। म यहाँहरूलाई एउटा इक्जाम्पलमा आफ्नै अनुभव भन्छु। म ब्याङ्ककमा हुँदाखेरि एकजना आए इन्डस्ट्रियलिस्ट, उसले के भने भन्दाखेरि भैरवामा म एउटा ठुलो चिनी कारखाना चाहिँ खोल्छु र मलाई सबै थाहा छ भैरवामा मेरो त्यहाँ चिनजानको मान्छे पनि छन् र म गएको पनि छु, दसौँ पटक हेरेको पनि छु, त्यसकारण चाहिँ मलाई सबै थाहा छ, तिमी सरकारले केही गर्नु पर्दैन, पानी सडक बिजुली इत्यादि सब म आफै गर्छु। तपाईँले मलाई, म एम्बेसीमा थिएँ, म मिनिस्टर काउन्सिलमा थिएँ, तपाईँले मलाई नेपालको श्रम ल, श्रम कानुन चाहिँ एउटा मलाई दिनुहोस् न, त्यहाँ के छ श्रमहरूको राइटहरू त्यो हेर्न चाहन्छु भनेर भन्यो। मैले इमिडिएटली त्यहाँबाट पठाएँ, भोलिपल्टै मेल पनि गरेँ, फ्याक्स पनि गरेँ, सबै चिज गरेँ। 15 दिन भइसक्यो जवाब आउँदैन है। त्यहाँबाट मैले फोन गरेँ मन्त्रालय, यो किन नआएको? अब उसले बिचबिचमा मलाई ताकिता गरेछ त्यो इन्डस्ट्रियलिस्टले। अनि त्यहाँबाट भनेपछि मैले यो त कानुन मन्त्रालय गएको छ, यो त कानुन मन्त्रालयसँग हुनुपर्छ भनेर भन्यो। अनि कानुन मन्त्रालयमा कसलाई मैले भन्ने त भन्दाखेरि एकजना मान्छेको नाम दिएँ, टेलिफोन नम्बर दिएँ, मैले उनलाई फोन गरेँ। फोन गर्दाखेरि उनले के भन्यो भने हो नेपालीमा बनाएको छ यो हाम्रो, अब यसलाई अङ्ग्रेजीमा उल्था गर्नुपर्छ, उल्था गर्नुको निम्ति।
भनाइ छ, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ। ठ्याक्कै यस्तै राजदूत नियुक्ति मुलुकको विदेश अनि सुरक्षा नीतिका सन्दर्भमा अहिलेसम्म पनि सम्बन्धित दलका नेता र सरकारमा कुनै लज्जाबोधको अनुभूति छैन। तर पनि विभिन्न कालखण्डमा राजनीतिक आस्था र पैसाको आडमा राजदूत बनेकाहरूले गरेका कर्तुतको फेहरिस्ता सञ्चार माध्यमले छताछुल्ल पारिसकेका छन्। राजदूत पदको खरिद बिक्री हुन्छ भन्ने आक्षेप निरन्तर लागिराखेको छ। राजदूत तथा महत्त्वपूर्ण राजनीतिक नियुक्ति कुनै अमुक दलका अमुक नेताका लागि यसअघि नै बुझिसकेको थैली फिर्ता गर्नुपर्ने बाध्यता अन्त्यको निकास बन्न थालेको छ। यो शासकहरूले भन्ने सुशासन, पारदर्शिता र जवाबदेहिता प्रतिबद्धतामाथिको निर्मम उपहास हो। किनकि यो व्यक्ति विशेषमा जोडिएको बहस होइन, यो प्रवृत्तिसँग गएर जोडिएको प्रश्न हो। कुनै व्यक्तिको नाम काटिनु अथवा कसैको नाम नकाटिनु भन्दा पनि समग्र प्रवृत्ति सुध्रियो कि सुध्रिएन भन्ने मुख्य विषय अब बहसमा आउनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।